नेपालको सिमानामा भारतीय सेना राख्ने, भारतका मान्छे आएर चाहिँ क्याबिनेट बस्ने, टुलु टुलु हेरेर बस्ने।
धेरै मान्छेहरू तपाईँको मरे के हो भनेदेखि शहीदहरू भए, जनता पनि तपाईँको मऱ्यो होला नमरेका होइनन्।
जनता मरे, त्यही हो। 7 सालदेखि यताको क्रान्तिमा पनि जनताहरू मारिएका छन्, त्यो सत्य कुरा हो।
अब है हो हो सत हो।
तर त्यो बेला पनि मारिएका छन्, त्यो पनि सत्य कुरा हो। तर पृथ्वीनारायण शाहको परिवारको प्रत्यक्ष सेक्रिफाइस चाहिँ कहाँनिर छ? नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। विश्व राजनीतिक मञ्च निकै तरङ्गित स्थितिमा पुगेको छ। युक्रेनको युद्ध नयाँ ठाउँमा पुग्न खोजेको जस्तो अमेरिकाको जुन सङ्केत आएको छ, यसले विश्व राजनीतिलाई नयाँ तरङ्गमा लैजाने जस्तो देखिँदैछ। नेपालमा आउँदा प्रधान सेनापतिले पनि के बोलेका छन् त भन्दा नेपालको भौगोलिक राजनीतिक र बाहिरी राजनीतिक कारणले गर्दाखेरि नेपालको राजनीतिमा उथलपुथलको सङ्केत देखिएको सङ्केत हिजो अभिव्यक्ति दिएका छन्। यसैलाई नजिकबाट निहाल्ने गरिने पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो समय प्रजातन्त्रको दिवसको उपलक्ष्यमा उनले जुन अभिव्यक्ति दिएका छन् त्यसले पनि नयाँ सङ्केत देखिएको हो कि भन्ने आशंका एकातिर छँदैछ भने वर्तमान राजनीतिक दलहरूले नेपाली राजनीतिमा पुरा गर्नुपर्ने दायित्व पुरा गर्न नसकिरहेको परिवेशमा त्यो सङ्केतलाई मलजल पुग्ने काम भइराखेको छ कि भन्ने आकलन पनि गर्न थालिएको छ। वर्तमान लोकतान्त्रिक व्यवस्थाभन्दा अझ उन्नत लोकतान्त्रिक व्यवस्थातिर जानका निम्ति राजनीतिक कोर्स हुनुपर्ने ठाउँमा त्योभन्दा पछाडितिर फर्किन खोजेको हो कि भन्ने राजनीतिक विश्लेषकहरूको पनि भनाइ एकातिर छँदैछ। यिनै विषयवस्तुहरूको पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा दुईजना अतिथि वक्ता लिएर उपस्थित भएका छौँ। एकजना हुनुहुन्छ राप्रपाका नेता हुनुहुन्छ गोपी चन्द्र शर्मा सर भने अर्को एकजना हुनुहुन्छ नेकपा एमालेका नेता हुनुहुन्छ दीपक निरौला सर। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
म गोपी सरतिर जान चाहेँ। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्रले जुन खालको देश डुब्न लाग्यो, मलाई लिएर आऊ राख र म देश बचाउँछु भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, के हो उहाँ साँच्चीकै राजनीतिमा फर्किन खोज्नु भएको हो?
होइन, राजनीति भन्दा पनि प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाले जुन अभिव्यक्ति दिनुभयो र उहाँले गणतन्त्र आइसकेपछि जुन नारायणहिटी राजदरबारबाट प्रेस कन्फरेन्स गरेर उहाँ सहज रूपमा एउटा जनताको म्यान्डेटलाई मानेर त्यहाँबाट बाहिरिनु भयो र देशमा उन्नति
आफ्नो तागतले काम गर्न छोडेपछि बाहिरिनु भएको हो कि जनताको मेन्डेटलाई मानेर बाहिरिनु भएको हो?
होइन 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 एउटा के हो भने त्यति बेलाको सात राजनीतिक दल र विद्रोही माओवादी बिचको एउटा सम्झौता भएको थियो। त्यो सम्झौतामा के हो भनेदेखि नारायणहिटी राजदरबारबाट राजा बाहिरिनु भएको हो र यो कुनै 62-63 को आन्दोलन, यो कुनै क्रान्ति सफल भएर यी राजनीतिक दलहरू के हो भनेदेखि सत्तामा पुगेका होइनन् र एउटा सम्झौतामा, राजासितको सम्झौतामा राजनीतिक दलले के हो भनेदेखि
सिङ्गो 240 वर्षको विरासतलाई फालेर नयाँ राजनीतिक व्यवस्था सुरु भएको त्यो बिन्दुलाई तपाईँ क्रान्ति भएको होइन भन्न सक्नुहुन्छ?
होइन, त्यो कुनै क्रान्ति गरेर के हो भनेदेखि परिवर्तन गरेर 240 वर्षको राज संस्था फालिएको होइन। अब त्यसमा पनि के हो भनेदेखि विघटित
नेताजी, मैले फेरि यहीँ रोक्न चाहेँ तपाईँलाई। 2062-63 सालको आन्दोलनको त्यो आँधीबेरीको तुफानलाई थेक्न नसकेर राजाले ह्यान्डसअप गरेर राज संस्था छोडेर बाहिरिएको इतिहास बिर्सिएर तपाईँ कसरी क्रान्ति भएको होइन भन्न सक्नुहुन्छ?
होइन, त्यो होइन, त्यो कुनै पनि कुन मानेमा त्यो होइन भनेदेखि तपाईँको तत्कालीन राजा ज्ञानेन्द्रले त्यो विघटित संसदलाई त्यो राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित गरेको हो नि। त्यो वैधानिकता त त्यो राजामै रहेछ नि। त्यो संसद पुनर्स्थापना गर्ने वैधानिकता त राजामै थियो र त्यो एउटा कम्प्रोमाइजमा गएर राजनीतिक दल र राजा कम्प्रोमाइजमा गएर संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भइसकेपछि त्यो सहमतिलाई राजनीतिक दलहरूले बेइमानी गरे।
2047 सालको संविधानमा के अधिकार थियो त भन्दा राजालाई संसद पुनर्स्थापनाको अधिकार थियो। पुनर्स्थापना गरे, सार्वभौम अधिकार सम्पन्न संसदले के गर्दा राजालाई फ्यालिदियो।
हो हो।
संसदभन्दा ठुलो त कोही पनि होइन।
अब त्यो संसदले के हो भनेदेखि त्यो फाल्ने सम्झौता भएको थिएन। त्यो किन भनेदेखि त्यो एउटा पक्षको नेतृत्व त त्यो संसद पुनर्स्थापना त तत्कालीन राजाले गर्नु पर्यो नि।
त्यो राज्य शक्तिको केन्द्रमा त त्यति बेला त राजै रहेछन् भन्ने कुराहरू त प्रमाणित भयो नि। तर
पुरानो संविधानको आधारमा उनी शक्तिशाली थिए, तर अन्तरिम संविधान आइसकेपछि त उनको काहीँ पनि भूमिका छैन।
हो मैले त्यही भन्छु र कुनै पनि प्रकारको के हो भनेदेखि राज संस्था नहटाउने भन्ने राजनीतिक दल र राजा बिचको त्यो जुन सम्झौता भयो, त्यो सम्झौता विपरीत संसद पुनर्स्थापना भइसकेपछि राजनीतिक दलहरूले बेमानी गरे र संसदबाट राज संस्थालाई तपाईँको हटाइयो। यो कुनै क्रान्ति गरेर कुनै के हो भने आमूल परिवर्तनबाट राज संस्था हटेको होइन र यो के हो भने बेमानीबाट के हो भनेदेखि पाखा लगाइएको।
दीपक सर, यहाँ एउटा गम्भीर प्रश्न उहाँले उठाउनुभयो, राजनीतिक दल र राजा बिचमा एउटा सम्झौता थियो, राजसंस्था नफाल्ने भन्ने कुरा थियो। के तपाईँहरू राजनीतिमा एक्टिभ रूपमा त्यहाँ रहिरहनु भएको अवस्थामा त्यस्तो सम्झौता भएको थियो राजा नफाल्ने, अथवा थियो, अथवा तपाईँहरू चाहेर अथवा नचाहेर नलेखिकन पनि तपाईँहरूले चाहिँ के भन्दा हटाउनु भयो, के स्थिति थियो त?
आजसम्म यस्तो कुरो सुन्न पाइएको थिएन, आज पहिलोचोटि सुन्न पाइयो। दोस्रो कुरो क्रान्ति केलाई भन्ने उहाँका आफ्ना परिभाषा होलान्, मेरो आफ्नो परिभाषा होलान्, तर सडकमा जनता के नारा लिएर उत्रेका थिए भन्ने कुराकानी हो। सडकमा जनता अब राजतन्त्र आवश्यक छैन, संवैधानिक राजतन्त्रबाट मुलुक अघि बढ्न सकेन, त्यस कारणले गणतन्त्रमा जानुपर्छ भनेर सडकमा आन्दोलन भएको थियो। त्यही आन्दोलनको कारणले नै तत्कालीन राजा जो प्रधानमन्त्री पनि हुनुभयो एकताका आफ्नै कार्यकालभित्र, होइन, उहाँले चाहिँ जनताका प्रतिनिधिका रूपमा रहेका राजनीतिक दलहरूसँग सहमति गरेर मलाई चाहिँ नारायणहिटी छोडिसकेपछिको वासस्थानको व्यवस्थापन होस् भन्ने हिसाबले जानुभएको। त्यस कारणले आन्दोलन चाहिँ राजतन्त्र नरहने भनेपछि सम्झौता चाहिँ राजा रहने भयो होला भनेर अनुमान गर्नुलाई मैले केही पनि भन्दिनँ, तर विश्वास कहाँनिरबाट गर्ने भन्ने चाहिँ सङ्कट आयो।
राजाले आफ्नो भूमिका बिर्सिसकेका थिए त्यतिन्जेलसम्म, अनि जनताको आन्दोलन क्रान्तिले नै उहाँलाई विस्थापित गरेको भन्ने कुरा तपाईँको छ।
अनि भूमिका बिर्सेको भन्दा नि जुन संसद विघटन गर्ने काम भएको थियो त्यो संसद गर्ने तत्कालीन नेपालको संविधानमा अधिकार थिएन। राजालाई चाहिँ संसद विघटन गर्ने अधिकार तत्कालीन संविधानमा कुनै पनि धारामा त्यो छैन।
विघटन गर्ने अधिकार थिएन
संसद विघटन चाहिँ प्रधानमन्त्रीले मात्र गर्न सक्थे। त्यो तत्कालीन संसद चाहिँ क्याबिनेटको निर्णयमा गर्ने हो, राजा आफैले गर्ने होइन नि, किन राजा त संवैधानिक हो नि त।
प्रधानमन्त्रीको सिफारिसमा।
त्यस कारणले गर्दाखेरि त्यो अधिकार नै थिएन। जुन अधिकार नभएको कुरो उहाँले जे प्रयोग गर्नुभयो त्यो प्रयोग गरेको परिणाम चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले आफ्नो विरासत गुमाउनु परेको। र यो चाहिँ अघि मैले फेरि पनि भने, म फेरि दोहोऱ्याउन चाहन्छु, आन्दोलनै गणतन्त्रको लागि भएको थियो भनेपछि गणतन्त्र भनेको त राजा रहने व्यवस्था होइन नि त। त्यस कारणले राजनीतिक दलले सम्झौता चाहिँ गणतन्त्र रहने अनि राजा पनि रहने, राजा नागरिक भएर मुलुकमै रहने भनेको चाहिँ हो क्या,
अघि नेताजी तपाईँले एउटा प्रश्न पनि उठाउनुभयो, राजाले राजाको भूमिका बिर्सेर प्रधानमन्त्रीको कार्यकाल पनि सम्हाल्नुभयो त्यो बेला भने संविधानले कल्पना त गरेको थिएन, प्रधानमन्त्री कल्पना त गरेको थिएन, त्यो उहाँले आफ्नो हैसियत त्यो बेला गुमाइसक्नु भएको थियो भन्ने तपाईँको तर्क।
थिएन। होइन, उहाँ तर्क होइन, तत्कालीन 2047 सालको संविधान पल्टाउन कहाँनिर छ त?
2046 सालको संविधान, 47 सालको संविधान।
47 सालको संविधान, 2047को संविधानले संवैधानिक राजतन्त्र भनेको छ र संवैधानिक राजतन्त्रले गर्न पाउनमा के के गर्ने भन्ने खालकोमा किटानी व्यवस्था थिए। राज परिषदका सदस्यहरू नियुक्ति गर्ने अधिकार थियो कि बाँकी सबै काम कहाँबाट गर्ने भने मन्त्री परिषदको सिफारिसमा गर्ने भनेको छ। भनेपछि तत्कालीन सरकारले संसद विघटन गर्नु भनेको थियो र मैले त सुनेको छुइनँ। त्यस कारणले उहाँले जे काम गर्नुभयो त्यो गैर संवैधानिक थियो र सडकमा आवाज मैले फेरि दोहोऱ्याउन चाहन्छु, गणतन्त्रको लागि घन्किएका थिए र गणतन्त्र भनेको राजतन्त्र हुनुपर्छ भनेको होइन।
म नेताजीलाई यहीँ फेरि एउटा जोड्न चाहेँ, उहाँले भन्नुभयो अघि भर्खर भन्नुभयो कि क्रान्ति चाहिँ भएकै छैन, क्रान्ति भएकै होइन भन्ने उहाँको जुन व्याख्या थियो नि, त्यो क्रान्ति भएको हो कि होइन 62-63 सालको आन्दोलन?
होइन, व्याख्या उहाँले के गर्नुहुन्छ भन्ने कुरा नै रहेन क्या। मैले अघि नै भने राजतन्त्रको सवाललाई के थिए दलहरूको धारणा भन्ने कुरो, जनताको के थियो भनेको चाहिँ सडकमा जनता थिए कि थिएनन्, जनताले के नारा लगाएका थिए भन्ने कुरो चाहिँ पहिलो कुराकानी होला नि त। त्यस कारणले जनताले लगाएको नाराका र जनताको माग अनुसार नै नेपालमा गणतन्त्र स्थापना भएको।
त्यत्रो महासागर नै उत्रेर त्यत्रा जनताले चाहिँ गणतन्त्रको पक्षमा नारा लगाइराख्दाखेरि तपाईँले सुन्नुभएको थिएन, अनि त्यहाँ चाहिँ गणतन्त्रको कुरै थिएन, राज संस्थाको राख्ने कुरा थियो भनेर तपाईँ भन्नुभयो। कुन आधारमा भन्नुभयो तपाईँले?
यो कुराहरू मैले पुरानो केही दस्तावेज विस्तृत शान्ति सम्झौताको एउटा के हो भने सात राजनीतिक दल र त्यति बेलाको तपाईँको
माओवादीसँग
माओवादी बिचको जुन एउटा ट्रिटमेन्ट के अरे सम्झौता भएको थियो र मलाई लाग्छ त्यो 62तिर निक्लेको त्यो एउटा सम्झौता 62-63तिर होला, त्यसमा 6 राजनीतिक दलले त्यो कुरा कहाँबाट प्रमाणित हुन्छ भन्नुहुन्छ भने एउटा क्रान्ति सम्पन्न भएको होइन भन्ने कुराहरू उहाँकै नेताले त्यो दस्तावेज छ तपाईँको। त्यति बेला एमालेको महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो र त्यो माओवादी र सात राजनीतिक दल बिचमा तपाईँको सम्झौता हुँदाखेरि अरू सबै 6 राजनीतिक दलको एउटै आवाज आयो। त्यहाँ नेकपा एमालेको नेतृत्व त्यति बेला माधव नेपालले गर्नुभयो, माधव कुमार नेपालले गर्नुभएको थियो। उहाँको एउटा फरक मत के छ भनेर भन्नुहुन्छ भने राज संस्थाको विषयमा टुङ्गो लगाउने अधिकार पुनर्स्थापित संसदको साथसाथै जनमत सङ्ग्रहमा पनि जान सकिन्छ भन्ने कुराहरू तपाईँको लिखित दस्तावेज छ, यो हेरे हुन्छ तपाईँको। र यो कुराले पनि तपाईँको पुष्टि के गर्छ भनेदेखि तत्कालीन अवस्थामा राजा र सात राजनीतिक दल बीच एउटा सम्झौता भएको हो। त्यो सम्झौतालाई मैले फेरि पनि भने त के हो भने राजनीतिक दलबाट बेमानी गरेर राज संस्थालाई तपाईँको हटाइयो।
उहाँले एउटा त तथ्यसँग तर्क गर्नु खोज्नु भएको छ उहाँले, होइन? पुनर्स्थापित संसद अथवा जनमत सङ्ग्रहले मात्रै चाहिँ राज संस्था फाल्ने कुरा थियो, तर फाल्न त फेरि संसदले फालेको छ। उहाँको भनाइ के हुनसक्छ त भने जनमत सङ्ग्रह नगरिकन किन राज संस्था फालियो भन्ने छ। के तपाईँहरूको बिचमा तपाईँहरूको अडान त्यो बेला राजनीतिक अडान केही थियो?
तपाईँ बिरामी हुनुभयो, डक्टरकोमा जानुभयो, डक्टरले भन्नुभयो कि एकपल्ट एक्सरे गरौँ। कहिलेकाहीँ एक्सरेले पनि तपाईँको शरीरका समस्याहरू देखाइदिन सक्छ। यदि त्यो भयो भने चाहिँ सिटी स्क्यान गर्नुपर्छ भन्नुको मतलब मलाई सिटी स्क्यानै गरेको छैन, एक्सरे गरेर तिम्रो कुरो मान्छु र भन्ने जस्तो मात्र हो क्या। संसदले राजतन्त्र नरहने भन्ने चाहिँ निर्णय गर्यो भने जनमत जानुपर्छ भनेको होइन नि त। यदि संसदमा विवाद भयो, संसदले निरूपण गर्न सकेन भने त्यतिखेर जनताका जान सकिन्छ भनेको हो क्या। त्यसैले संसदले एक मतले बिना विरोध बिना अवरोध सर्वसम्मत ढङ्गले भए जति सबै मान्छेहरूले चाहिँ मान्यज्यूहरूले अब मुलुक गणतन्त्रमा जान्छ भनेर अन्तरिम संविधान घोषणा गर्नुभयो। भनेपछि एक्सरेले नै सबै काम गरेपछि त किन सिटी स्क्यान जानु पर्यो? त्यस कारणले आफ्नो व्याख्या गर्ने होइन, जनमतकोले के भनेको थियो भन्ने कुरा बुझ्ने कुराकानी हो। उहाँले आफूलाई चित्त बुझाउने कुराकानी गर्नु।
रोगको उपचार त भइसकेको रहेछ, पहिला प्रारम्भिक डोजले नै रोगको निदान गरिसके सेकेन्ड डोज थर्ड डोज किन आवश्यक पर्यो र?
होइन
तपाईँको तर्क त यहाँ नै खारिज भयो नि त।
होइन होइन, यो के हो भनेदेखि एउटै कुरालाई व्याख्या जसरी गरे पनि हुन्छ तपाईँको है।
तपाईँ कसरी गर्नुहुन्छ व्याख्या?
सिधै एक्सरे नगरिकन सिटी स्क्यान गरे पनि हुन्छ, कुनै डाक्टरले सिटी स्क्यान, तर के हो भने विधि पद्धतिमा तलबाट गर्दै गएर माथिल्लोमा जाने भन्ने कुराहरू हो। त्यो 240 वर्षबाट स्थापित राज संस्था जसले नेपालको परिकल्पना गर्यो, 2200-2400 राज्यहरूलाई मिलाएर तपाईँको एउटा राज्य खडा गर्यो, त्यसको सन्ततिहरूलाई यो राष्ट्रको माया त होला नि तपाईँको है, यो राष्ट्रलाई त उनीहरूले जोगाएर राखेको होला नि। र तत्कालीन अवस्थामा राज्य शक्तिको तपाईँको स्रोत तत्कालीन अवस्थाको शाही नेपाली सेना, नेपालको प्रशासन है, बाहिर आन्दोलन भए पनि सबै त्यही राजाको हातमा हुँदो नि। तर राजाले जनताले चाहन्छन् भने जनमतलाई म कदर गर्छु, तर यो सम्झौतामा हुनुपर्छ। ल राज संस्थाको बारेमा के हो भनेदेखि सम्झौता हुनुपर्छ। तत्कालीन अवस्थामा कुनै पनि प्रकारको के हो भने राज संस्था रहने भन्ने कुराहरू राजनीतिक हिसाबमा तपाईँको के हो भने सबै कुराहरू लिखित भन्ने कुराहरू हुँदैनन्, जेन्टलम्यान तपाईँको एग्रिमेन्ट पनि हुन्छन् है।
किन सम्झौता गर्ने? राजा त्यति निरङ्कुश तरिकाले आफ्नो अधिकारभन्दा बाहिर नगएर, संविधानको अधिकारभन्दा बाहिर गएर चाहिँ काम गरिसकेको राजासँग शक्तिशाली रूपमा आफ्नो आँधी बेरी पैदा गरेको सात राजनीतिक दलले त्यो नियतता राजासँग किन सम्झौता गर्ने?
होइन, त्यो संसद विघटन गर भनेर के राजाले के अरे उ गरे हो र तपाईँको है?
संसद विघटन त राजाले गरेको,
राजाले तपाईँको के हो भने यिनै राजनीतिक दलको सिफारिसमा होला नि। शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो मध्यावधि तपाईँ त्यो होइन, त्यो त के हो भनेदेखि निर्वाचनमा जाने भनेर जुन सिफारिस गर्नुभयो नि है, संसद त 5 वर्षको लागि संसद थियो नि है, हो सहमतिमा, तर राज्यले थेक्नु पर्यो नि तपाईँको 5 वर्षको लागि म्यान्डेट लिएर जनताबाट आउने, अनि जनताको इच्छा भावना विपरीत तपाईँको 6-6 महिनामा एक एक वर्षमा तपाईँको निर्वाचन गर भनेर राज्यले त्यो थेक्न त सक्दैन नि।
अघि उहाँको तर्क त सिफारिसमा होइन भन्ने छ, मन्त्री परिषद सिफारिसमा होइन भन्ने छ। निर्वाचन त राजनीतिक दलहरूको सहमतिमा हुने हो नि त।
त्यो प्रक्रियामा के हो भनेदेखि स्वाभाविक रूपमा यो कानुन सम्मत भएन, विधि सम्मत भएन भनेर राजाले के हो भनेदेखि त्यति बेला कदम उठाउनु भयो है।
राज्यले छेक्नु पर्यो भनेर तपाईँलाई प्रश्न गर्नुभयो होइन।
दुईटा चिज हो यसमा अलिकति जाउँ न, मैले अलिकति प्रश्न पारौँ। मैले अघि नै भने उहाँले ज्ञानेन्द्र होइन कि वीरेन्द्र सम्झिनु भएको रहेछ जस्तो लाग्यो मलाई।
राजा वीरेन्द्र 46 सालको पछाडिको राजा सम्झिनु भयो उहाँले,
46 सालको नारायणीमा भएको सहमति चाहिँ के भने त्रिपक्षीय सम्झौता हो, जहाँ राजतन्त्र पनि रहने त्यहाँ संवैधानिक रहने भनेको। ज्ञानेन्द्र जुन ढङ्गले असंवैधानिक ढङ्गले कु गरेर आफूलाई संविधानमा नभएको
अधिकार प्रयोग गरेर
अधिकार प्रयोग गरेर प्रधानमन्त्री बन्दै जे चिजमा आउनुभएको थियो नि त्यो असंवैधानिक थियो पहिलो कुराकानी, जुन नेपालको 47 सालको संविधानले दिँदैन थियो। हामीले बुझ्नुपर्ने कुराकानी यो। अब त्यसपछि राजा ज्ञानेन्द्र भनेर भनिएका पात्रसँग गरिएको त्यतिखेरको सहमति भनेको कुरो पारदर्शी छ, कुनै लिकी लुकी छिपीको विषय छैन। र त्यहाँ संसद पुनर्स्थापना गर्ने, संसदमा निर्वाचित संसदका अतिरिक्त अरू केही पात्रहरू त्यहाँ
विद्रोही शक्तिबाट थपिने,
थपिने र त्यो संसदले चाहिँ
सर्वाधिकार सम्पन्न संसदले निर्णय गर्ने
त्यो संसदमा राजा नरहने गरिकन त्यतिखेर कोमामा राखिएको थियो। त्यतिखेरको अन्तरिम संविधान जुन जारी भएको छ त्यहाँ कोमामा रहने कुराकानी भएको छ। राजतन्त्रको अन्त्य पनि भनेको छ र राजतन्त्र छ पनि भनेको छ। त्यो कोमामा रहेको अवस्थामा राजतन्त्र त्यतिखेर थियो र त्यो एउटा अन्तरिम संविधान जारी भयो र त्यो संसदको अन्तरिम संविधान अनुसार अगाडि बढ्ने सिलसिलामा नै राजतन्त्रको अन्त्य भएको। त्यस कारणले गर्दाखेरि अब राजाले चाहिँ शक्ति कसलाई मान्ने भनेको यहीँनिर छ कि दृष्टिकोण। मैले अघि भने नि हामी के मान्छौँ भन्दाखेरि राज्यको स्रोत, राज्य शक्ति भनेको नेपाली जनतामा निहित हुन्छ भन्छौँ। उहाँले अघि के भन्नुभयो? साई नेपाली सेना भन्नुभयो। उहाँले कहाँ भन्नुभयो? प्रशासन भन्नुभयो। हो, यही दृष्टिकोणको भिन्नता छ। त्यस कारणले जब हेर्ने दृष्टिकोणमा भिन्नता छ, उहाँका कुरा र मेरा कुरा मेल खाँदैन, बस यहीँनिर हुन्छ। त्यस कारण मेल खानु पऱ्यो नि बेला त। राज्य स्रोत कहाँ छ, कसका लागि गर्ने? सेनाका लागि नै। सेना कसका लागि परिचालित हुने भन्दाखेरि जनताका हितमा, राष्ट्रको हितमा परिचालित हुने हो, यसै हुने हो।
हुनुपर्थ्यो।
यहीँनिरको दृष्टिकोणमा भिन्नता छ क्या उहाँका र मेरा बिचका दृष्टिकोण, एकैछिन पर्खिनु होला। त्यसपछि अर्को कुराकानी चाहिँ अब बेमानीका कुराकानी गर्नुभयो, ठिक छ, उहाँलाई लागेको कुरो भन्न पाइन्छ, तर सबैभन्दा पहिला यदि उहाँलाई त्यत्रो आघात प्रेम थियो नेपाली जनतासँग भनेदेखि सुरुमै घोषणा गर्दा हुन्थ्यो नि त। जब जनदबाब सिर्जना हुँदै गए,
19 दिने आन्दोलनको दबदबा,
जब काठमाडौँका रिङ रोडभरि मान्छे चाहिँ सेलरोटी जस्तो एकजुट हुने ठाउँमा पुग्यो, यसपछि ती दिन आएका होइनन् र। यस कारणले गर्दाखेरि ती दिन आजै बिर्सिनु हुँदैन क्या, कुरो चाहिँ त्यो।
तपाईँले उहाँले अघि भन्नुभयो काठमाडौँको 28 किलोमिटर लामो रिङ रोड भेरी जनताले घेरिसकेपछि अब मेरो केही लाग्दैन भनेर राजाले त्यो क्रान्तिको राफतापमा आफूलाई उभ्याउन नसकेपछि छोडेको भन्ने उहाँको आशय जुन छ नि, त्यसलाई तपाईँ कसरी धुत्कार्न सक्नुहुन्छ?
होइन, त्यो बिल्कुलै होइन। अब यो के हो भनेदेखि हामी त्यही 62-63को आन्दोलनको तपाईँको पेरिफेरीमा छौँ।
है। अब मैले अहिलेको जुन सेनाको कुरा गरेँ, प्रशासनको कुरा गरेँ, हेड अफ the स्टेटको हिसाबले त राजै हुने त्यति बेला त है है हो हो जनताका हो, जनताको यो जनताको
तर राजा हो, राजा कसका? जनताका। सेना कसको? जनताको। तर त्यो सेनाले के भन्ने गर्थ्यो त भन्दा शाही सेना भन्थ्यो।
हो, शाही सेना हो हो
त्यो सेना कसको रहेछ त भन्दा उहाँको अहिले दृष्टिकोणको कुरा उहाँले यहाँ उठाउनु भएको थियो, सेना कसको रहेछ?
हो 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 त्यो त्यति बेलाको हो, त्यो स्वीकारे।
जनताको होइन रहेछ। तपाईँले स्वीकार्नु भएको त्यो सेना चाहिँ राजाको सेना हो।
किन स्वीकारे भनेदेखि हो त्यति बेला यो 22 24 राज्य एकीकरण गर्ने बेलामा श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहले सङ्गठित गरेको सेना हो। उनीहरूका उत्तराधिकारीहरूले के हो भनेदेखि त्यो सेनाको सधैँभरि नेतृत्व गरे र तत्कालीन अवस्थामा पनि त्यो उत्तराधिकारीको हिसाबले के हो भनेदेखि त्यो सेनाको परमाधिपति भनेको
म नेताजीलाई म यहाँ आग्रह गर्न चाहेँ,
मैले यिनीहरू होइन, एकछिन यसलाई मैले
राजा नै हो, राजा नै हो। म एकछिन सर, एकछिन। अनि अर्को कुरा म टुङ्गाउँछु के हो भनेदेखि जस्तै त्यति बेला सात राजनीतिक दल र जुन माओवादी बिचमा जुन सम्झौता भयो र कथित त्यति बेला अब यो जनयुद्ध पनि भन्छन्, हिंसा पनि भन्छन् होइन, अब यो परिभाषा के हो भनेदेखि हामीलाई भन्दा उहाँहरूलाई नै त्यो बेसी थाहा हुन्छ। त्यो हिंसात्मक गतिविधि गरेर आएको माओवादीलाई संसदमा 73 + 10 83 सिट लिएर एमालेको हाराहारीमा लानुपर्छ र त्यो वैधानिकता दिनुपर्छ भन्ने त त्यति बेलाका राजनीतिक दलहरू नै हो नि, उहाँहरूकै नेतृत्वमा हो नि होइन। जुन व्यक्तिहरू जनताबाट निर्वाचित भएर तपाईँका गएका थिएनन् संसदमा, पहिला 73 गए, पछि तपाईँको +10 गरेर 83 लैयो। त्यो वैधानिक दिने निकायमा त्यति बेलासम्म को थियो त नि भन्दाखेरि राजा ज्ञानेन्द्र नै हुन् है। र त्यो राजा ज्ञानेन्द्रलाई त्यति बेलासम्म के हो भने शक्ति किन दिइयो त नि भन्दाखेरि एउटा सहमति भएको थियो, जेन्टलम्यान एग्रिमेन्ट। त्यही एग्रिमेन्टमा के हो भनेदेखि राजाले स्टेप चाले र त्यो स्टेपबाट संसद पुनर्स्थापना भइसकेपछि म फेरि पनि रिपिट भन्छु तपाईँको, अघि तत्कालीन नेकपा एमालेका महासचिवको जुन फरक मतको बारेमा पनि मैले कुरा गरेँ, अहिले पनि भन्छु राजनीतिक बेमानी भएको हो, कुनै क्रान्ति गरेर सफल भएर राजशास्त्र देशमा गएको होइन।
उहाँको पटक पटक दाबी नै त्यही छ,
ठिकै छ, मैले एकछिन ठिक छ तर्क मैले अघि नै भनेको दृष्टिकोणको कुराकानी हो भनेर। अब सेनाका विषयमा तपाईँले गरेको परिभाषा नै गलत छ। 2047 सालको नेपालको संविधानले सेनाको परिचालन गर्ने काम चाहिँ क्याबिनेट मार्फत गर्ने भनेको छ, अर्थात् मन्त्री परिषद मार्फत चाहिँ को सिफारिसमा राजाले गर्ने भनेको छ, हैन। र यो चाहिँ मन्त्री परिषदको अधीनस्थ हुने भनेको छ। मात्रै के हो भने हेड अफ the स्टेटको रूपमा कसलाई मानिया छ त भन्दाखेरि चाहिँ संवैधानिक राजतन्त्र भएको हुनाले राजालाई मानिएको थियो। त्यसैले हेड अफ the state भइसकेपछि चाहिँ उहाँले भन्ने कुराकानी मात्रै हो। त्यस कारणले तत्कालीन संविधानले सेना राजाको भन्दैन, मात्रै त्यसको नाम के राख्ने भन्दाखेरि विगतदेखि चलिआएको कुरो मैले अघि नै भने 46 सालको आन्दोलनपछिको सम्झौतामा चाहिँ शाही सेना राख्ने जे सहमति भयो त्यसका आधारमा शाही सेना भएको कुरा मात्रै हो। किन्तु त्यो संविधान त्रिपक्षीय हो, काङ्ग्रेस, कम्युनिस्ट र चाहिँ राजाको बिचको चाहिँ मिलन बिन्दु हो, त्यो एउटा शक्ति सन्तुलनको दस्तावेज हो, होइन, यो पाटो हो। अब रह्यो संसदमा चाहिँ राजालाई अधिकार थियो भनेर उहाँले एकदम कहाँबाट निर्वाचित थियो भनेर भन्नुभयो कि अलिक ठाउँमा आउनु चाहिँ जस्तो लाग्यो मलाई। अब मित्र, कुन चाहिँ दफाले, कुन चाहिँ धाराले, कुन चाहिँ उपधाराले राजालाई त्यो अधिकार दिएको छ?
पुरानो संविधानमा त्यो अधिकार त थिएन,
हो होइन।
एकैछिन पर्खिनुहोस् न मित्र, 2047 सालको संविधानले त्यो परिकल्पना गरेको छ। 2047 सालको संविधानले सरकार प्रमुख र राष्ट्र प्रमुख एउटै व्यक्ति हुने भन्ने परिकल्पना गरेको छ?
शक्ति पृथकीकरण स्वीकारेछ त्यो त छैन।
त्यहाँ त त्यो छैन। जब अन्तरिम संविधानको कुरो चाहिँ जारी गर्यो संसदले, त्यो संसदले मात्रै के भन्यो भनेदेखि चाहिँ राष्ट्र प्रमुख र सरकार प्रमुख एकै व्यक्ति हुने भनेर प्रधानमन्त्री नै अहिलेलाई चाहिँ संविधान सभाबाट संविधान जारी नहुन्जेलसम्मका लागि चाहिँ दुवै पद चाहिँ एकैमा रहने भनेको हो नि त। त्यतिखेरको संविधानले त्यही भनेको नि त, अन्तरिम संविधानले, होइन र?
2000
हो, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ दलहरूको बिचमा भएको सहमतिका आधारमा भएको मैले अघि पनि भने।
राजनीतिक बेइमानी होइन,
यसमा लामो बहस गरेर हामीले केही निष्कर्ष निस्किँदैन यहाँनिर। त्यस कारण मलाई यता जाउँ जस्तो लाग्दैन। त्यस कारण मैले यति फेरि पनि भने त्यहाँ कुनै छैन लिखित दस्तावेज, लिखित सहमति। उहाँले नारायणीबाट निस्किने भन्ने कुराकानी भएको, त्यहाँ रहनुपर्छ भनेको, उहाँको आमाले त्यहीँ सँगैको दरबार जहाँ बसिरहेको थिएँ मैले मेरो प्राण चाहिँ यहीँ त्याग्न पाउनुपर्छ भन्ने कुरा उहाँलाई त्यहीँ रहन दिने खालको कुराकानी भएको, यति मात्रै भएको। त्यस कारणले योभन्दा दोस्रो कुनै सम्झौता भएको छैन, होइन, यो कुनै दस्तावेजमा छैन। त्यस कारणले काल्पनिक कुरामा रमाउनुको, काल्पनिक रूपमा रमाउनुको केही अर्थ छैन।
राजनीतिक बेइमानी भएको भन्ने उहाँको आरोप चाहिँ के हो?
मिठा सपना देख्न पाइन्छ, सपना सपना हो, यथार्थ हुँदैन, त्यति मात्र।
आजको तपाईँ के
होइन, अब यो के हो भनेदेखि 2047 सालको संविधानको केही कुराहरूको उहाँले पनि व्याख्या गर्नुभयो। 2047 सालको संविधानले एउटा सङ्क्रमणकालीन सङ्कटकाल लाउने तपाईँको अधिकार पनि त्यो संविधानमा तपाईँको छ है, हो, प्रधानमन्त्रीको सिफारिसमा।
तर प्रधानमन्त्रीको सिफारिसमा
र त्यति बेला तपाईँको राज्यकोमा अस्थिरता कायम भयो, राज्यको भूगोल, सार्वभौमसत्ता, भौगोलिक अखण्डता माथि आँच आउने प्रकारको कुनै पनि काम भयो भनेदेखि राष्ट्र प्रमुखको हैसियतले राजाले त्यो अधिकार प्रयोग गर्ने तपाईँको त्यति बेलाको संविधानमा पनि छ।
भौगोलिक अखण्डतामाथि चुनौती आएकै हो त स्थिति थियो?
त्यो हेर्नुपर्छ। आगै हो तपाईँको, आगै हो, होइन, आगै हो
कसरी आयो? कुन विदेशी सेना को आएको थियो यहाँ?
यसो छ, ठिकै छ।
तपाईँको, है, होइन, आगै हो।
यहाँ विदेशी सेना को आएको थियो?
जस्तै तपाईँको 47 सालमा के हो भनेदेखि राजा वीरेन्द्रबाट के हो भनेदेखि बहुदलीय व्यवस्था तपाईँको दिइयो है,
त्यो त सहमतिको डकुमेन्ट भनिसक्नु उहाँले।
के अरे संविधान तपाईँको बन्यो। त्यो संविधानको तपाईँको बर्खिलाप है, त्यो हो, होइन, त्यो हो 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 त्यो होइन, संविधानको तपाईँको बर्खिलाप है सार,
क्रान्तिहरूमा त बर्खिलाप भइहाल्छ त, पुरानोलाई निषेध गर्ने हो, नयाँलाई ल्याउने हो त, क्रान्ति भनेकै त्यही त हो। तपाईँ क्रान्ति होइन भनिरहनु भएको छ यसलाई। पुरानो संविधानको बर्खिलापमा गइएन भने त क्रान्ति नै भएन नि।
होइन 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 होइन, सुन्नु सुन्नु सुन्नु, मैले भन्न खोजेको त्यो संविधान तपाईँको के हो भनेदेखि त्यति बेलाका राजनीतिक दल र राजाका प्रतिनिधिहरू बसेर बनाएको तपाईँको संविधान हो त्यो 47 सालको संविधान।
पुरानो संविधान फाल्नका निम्ति क्रान्ति भयो, नयाँ संविधान आयो 47 सालको, तर 62 63 सालको त होइन भनिसक्नु उहाँले।
सुन्नुहोस्, हो होइन, 62-63 सालको कुरा गर्नुभयो उहाँले, होइन, त्यो त त्यति बेलासम्म त के हो भनेदेखि हेड अफ the स्टेटको रूपमा त के हो भने राजाले गरेका सबै कामहरू अघि नै मैले माओवादीबाट आएका सांसदहरू वैधानिकता दिने त्यो निकायमा त तत्कालीन अवस्थामा त राजै थिए नि त।
अन्तरिम संविधान त होइन त्यो त।
यदि शक्तिशाली होइनन् भनेदेखि उनी थिएनन् भने त सात राजनीतिक दल र माओवादी बीच सम्झौता गरे हुन्थ्यो नि।
केही पाए यहाँ एउटा यसो भन्न नै सकियो नि त नेताज्यू, यसो भन्न नै सकियो, यदि राजनीतिक दलहरूले, सात राजनीतिक दलहरूले उथलपुथल गरिसके, अब मैले फुत्तुक्क संसद स्थापना गरिदिएँ भने स्थापना गरिदिए केही भूमिका दिइहाल्छन् भन्ने
यसलाई होइन, यसलाई यसो छ, यसो छ, यसो छ। त्योभन्दा अगाडि
होइन होइन,
राजाको अपेक्षा थियो।
एकछिन यहाँ सुन्न, यसलाई यसरी बुझौँ, यसलाई कहाँनिर जाउँ भनेदेखि नि सबैभन्दा पहिला 47 सालको संविधानको व्याख्या गर्ने जे प्रयत्न गर्नुभयो त्यो जारी हुनुभन्दा अगाडि दरबारले कल्पना गरेको उहाँले भन्नुभएको, मात्रै पढेर बस्नु भएको छ क्या।
त्यो होइन, त्यो होइन।
संसदले पारित गरेको, के अरे नेपाली जनताले चाहिँ स्वीकार गरेको त्यो जे दस्तावेज छ 47को संविधान, उहाँले त्यसलाई आत्मसात गर्न सक्नु भएको छैन क्या।
संविधान राजाले कल्पना गरेको संविधान मात्रै उहाँले सोचिरहनु भएको छ।
उहाँले त्यतिखेर दरबारले त्यतिखेर सोचेको गरौँ, राजा वीरेन्द्रले दयाले दिएको यो संविधान थिएन त्यो। उनले दया गरेर चाहिँ संवैधानिक राजतन्त्र बस्छु भनेको होइन, आफ्नो वंशका अधिकारबाट वञ्चित हुनुपर्छ भनेर आफूलाई सुरक्षित गर्नका लागि, आफ्ना सन्ततिलाई सुरक्षित गर्नका लागि सम्झौता गरेको त्रिपक्षीय सम्झौता। यो त्रिपक्षीय सम्झौता त्यो दिनसम्म हामी इमान्दार बन्यौँ जुन दिनसम्म उल्लङ्घन भएन। जब
त्रिपक्ष मात्रै एउटा पक्षले संविधान
एउटा पक्षको नेतृत्व गरिरहेको पात्र ज्ञानेन्द्रले उल्लङ्घन गरेर दलमाथि प्रतिबन्ध लगाएर एकलौटी ढङ्गले आफै नै दुईटै पद आफैले ग्रहण गरेपछि यसका विरुद्धमा अघि बढ्ने खालको परिस्थिति निर्माण भएको। त्यसको परिणाम के भयो त भन्दाखेरि चाहिँ उहाँ त्यो ठाउँबाट बाहिर हुनु पर्यो। त्यस कारणले बेमानीको कुरा अघि उहाँले गरिराख्दाखेरि त्रिपक्षीय शक्ति सन्तुलनको इमान्दारितापूर्वक कारण नगर्ने कुरोमा त राजतन्त्रको पक्षमा रहेको त्यसको नेतृत्व गरेको ज्ञानेन्द्रले नै उल्लङ्घन गर्नुभयो नि। त्यसैले जनताप्रतिको बेमानी कसले गर्यो भन्दा त ज्ञानेन्द्रले गर्नुभयो।
जो ज्ञानेन्द्रका पछि लागेर राजतन्त्रको पछि वकालत हुन्छ उहाँहरू त्यसको पछि वकालत गर्नुहुन्छ भने त उहाँहरूले उल्लङ्घन गर्नुभएको नि हो। यो उल्लङ्घन गर्नुको दण्ड के भयो भन्दाखेरि आज उहाँ त्यो ठाउँमा बाहिरिनु भयो। कुरो यतिमा। त्यस कारणले बेमानी गर्ने काम चाहिँ त्यो पक्षबाट भएको छ, राजनीतिक दलबाट होइन।
म प्रसङ्ग अलिकति अन्त्यतिर लान चाहन्छु। अब अहिलेको वर्तमान परिप्रेक्ष्यमा आउन चाहन्छु। हामीले राजा फ्यालेको पनि 17-18 वर्ष भइसक्यो। अब एक हिसाबले खगेन्द्र सङ्ग्रौलाकै भाषा सापट्टि लिएर बोल्ने हो भने त्यो मरेको अवसान भएको मसान घाटमा गएको राजालाई बोकेर त्यो शङ्ख बोकेर फोकेर चाहिँ बिउताउनुभन्दा म राजाभन्दा एक वर्ष जेठो म खगेन्द्र सङ्ग्रौला छँदैछु, मलाई राजा बनाए हुन्छ भनिरहेको यो परिवेशमा, यत्रो नयाँ परिवेश बनिरहेको बेलामा तपाईँ त्यो अवसान भइसकेको राजा बोकेर तपाईँहरू कहाँ जान खोज्नुभयो?
होइन, अब यो के हो भन्नुहुन्छ भनेदेखि परिभाषा जसले जे जस्तो परिभाषा गरे पनि हुन्छ तपाईँको। मैले अघि नै भने राजा ज्ञानेन्द्रको र राज संस्थाको तपाईँको इतिहास जोडिएको छ यो है।
इतिहास त जनताले निर्माण गरेका हुन्।
हो, जनताले हो, होइन होइन, उनले त्यत्रो होइन होइन उनले त्यत्रो विभक्त भएको के हो भने 2200 2400 राज्यलाई मिलाएर सिङ्गो सिङ्गो त्यो स्वार्थ भन्न मिल्दैन।
राजा पृथ्वीनारायण शाहले कुन चाहिँ युद्ध लडेका छन् प्रत्यक्ष रूपमा र उहाँको इतिहास देख्नुहुन्छ तपाईँ? उनको स्वार्थ थियो, उनले एकीकरण गरे।
तपाईँको सिङ्गो सिङ्गो एउटा राष्ट्र निर्माण गर्नु भन्ने कुराहरू तपाईँको चान्चुने कुरा होइन है।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? पृथ्वीनारायण शाहले उपत्यका जित्न नसक्दा किर्तिपुरे जनताको नाक काटेर 21 21.5 धार्नी त मासु बनाएका थिए उनले।
होइन, हेर्नुहोस् यो कस्तो हुन्छ भनेर भन्नुहुन्छ भने 52 सालमा जुन के हो भने माओवादी जङ्गल पस्यो नि है, त्यो केही कुरा प्राप्त गर्नलाई तपाईँको के हो भनेदेखि धेरै जनताहरू 17,000 कति भन्छन् नि तपाईँको, त्यो मान्छेहरू पनि मारे नि।
कसरी उनले सिंह एकता गरेका थिए भनेर भन्न सक्नुहुन्छ तपाईँ? त्यो क्रान्ति भन्छन् उनीहरूले।
हेर्नुहोस् के हो भने मिसनमा जाँदाखेरि दौडेर जाँदाखेरि तपाईँको बाटोमा के पर्छ के पर्दैन भन्ने कुराहरू तपाईँको गौण कुराहरू हो। तर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे। यो अहिलेको हामी नेपाली हौँ र नेपाल भन्ने गौरवको गाथा कसले गाँच्यो त्यो पृथ्वीनारायण शाहको। र यो जोगाएर अहिलेसम्म कसले ल्याए त नि भन्दाखेरि उनैका सन्ततिहरूले ल्याए। र यो मुलुकको लागि, राष्ट्रको लागि, मुलुक र राष्ट्रको लागि
म नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, इतिहासको कुनै पनि पात्रमा, कुनै पनि पानामा शाह राजाहरू कुन कुन किल्लामा युद्ध लडेर चाहिँ त्यो यो देश रक्षा गरेको देख्नुहुन्छ तपाईँ?
होइन छन् तपाईँको छ होइन।
को को शहीद भए? शाह परिवारभित्र को को शहीद भए?
उनीहरूले त त्यति बेलाको अवस्थामा त के हो भने विभक्त भएकोलाई तपाईँको एकीकरण गरे होइन।
मैले भने त बलिदान दिएर त्यत्रो सेक्रिफाइस गरेको राजतन्त्रले त्यो कुन किल्लामा लड्दै गर्दा शहादत प्राप्त गरेको तपाईँ इतिहास पढ्न पाउनुहुन्छ?
सुन्नु न, होइन, त्यो उनीहरूले त के हो भनेदेखि उनीहरूका सन्ततिहरू थिए तपाईँको एउटा गोर्खाबाट आएर सिङ्गो 2200 2400 राज्य निर्माण गर्ने क्रममा त्यति बेलाका होलान् उनीहरूका भाइ भारदारहरू होलान्, धेरै मान्छेहरू तपाईँको मरे के हो भनेदेखि शहीदहरू भए, जनता पनि तपाईँको मऱ्यो होला होइन, नमरेका होइनन्।
जनता मरे, त्यही हो। 7 सालदेखि यताको क्रान्तिमा पनि जनताहरू मारिएका छन्, त्यो सत्य कुरा हो।
अब है हो हो सत हो
तर त्यो बेला नै मारिएका छन्, त्यो पनि सत्य कुरा हो। तर पृथ्वीनारायण शाहको परिवारको प्रत्यक्ष सेक्रिफाइस चाहिँ कहाँनिर छ त?
होइन छ नि उनीहरूको होइन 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 जस्तै के होइन हो, जस्तै के हो भने त्यति बेलाका तपाईँको के हो भने पृथ्वीनारायणका सन्ततिहरू जुन होला नि तपाईँको, अहिले नाम तपाईँको मलाई सबै नामहरू नआउला, म त्यो हाइपोथेटिकल कुरा गर्दिनँ तपाईँको है।
अहिले तपाईँले प्रश्न उठाउनुभयो, जनयुद्धमाथि प्रश्न उठाउनुभयो, 7 सालको क्रान्तिमाथि प्रश्न उठाउनुभयो तपाईँले।
तथापि योगदान त यो राष्ट्र नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरेको हो भन्ने कुराहरू त त्यो युएनको तपाईँको संयुक्त राष्ट्र सङ्घका दस्तावेजहरूमा, नेसनहरूको दस्तावेजहरूमा त तपाईँको कायम होला नि। पृथ्वीनारायण शाहको योगदानले नेपाल भन्ने मुलुक बनेको छ भन्ने कुराहरू त्यो संयुक्त राष्ट्र सङ्घका तपाईँको दस्तावेजहरूमा छ भनेदेखि उनीहरूको परिवारको तपाईँको राष्ट्रप्रतिको माया र अहिले तपाईँको राजा ज्ञानेन्द्रको अभिव्यक्ति पनि
नेताजी, म तपाईँलाई यहाँ रोक्न चाहेँ। नेताजी, म तपाईँलाई यहाँ पृथ्वीनारायण शाहले त्यो बेलामा राष्ट्रियकरण गर्न भूमिका खेले, त्यसप्रति हाम्रो सम्मान छ। तर त्यसको तर मारिराखेर त्यसको स्याङ्सेसन भएर तल सर्दै आउनुपर्छ भन्ने कहीँ छ?
होइन त्यो होइन, त्यो त के हो भनेदेखि एउटा इन्स्टिट्युसन तपाईँको बन्यो है, राज संस्था भन्ने एउटा इन्स्टिट्युसन बन्यो।
हुनुपर्छ?
जस्तै अहिले जस्तै व्यवस्थापिका
त्यो एउटा युगमा थियो, बन्यो ढल्यो। अब त्यस्तो राज संस्था खोल्नुहुन्छ त मल्लकाल छ, लिच्छवी काल छ, ती सबै खोल्नु पर्छ।
हो होइन होइन त्यो होइन होइन त्यो आयो होइन होइन हामी त्यतातिर फर्कन सुन्नु, अब हामीले तपाईँको होइन हामीले इतिहासै नकोट्याउने हो भने है वर्तमानबाट होइन
त्यसो भए त तपाईँहरू कुन राजतन्त्र फर्काउनुहुन्छ? लिच्छवी राजतन्त्र फर्काउनुहुन्छ कि मल्ल राजतन्त्र फर्काउनुहुन्छ कि? त्योभन्दा लामो इतिहास छ, 800 वर्ष 900 वर्ष इतिहास बोकेका राज संस्थाका इतिहासहरू छन्। तपाईँ 240 वर्षको राज संस्था किन बोकेर हिँडिरहनु भएको छ? मैले कोट्याउनुहोस् भनिसकेँ त, 800 वर्ष इतिहास बोकेका राज संस्थाहरू छन्, लिच्छवीहरूको 1200 1300 वर्षको छ, त्यो बोक्नुहोस्।
हो उनीहरू पनि तपाईँको के हो भने राष्ट्रमा तपाईँको सेक्रिफाइस छ, आफ्नो आफ्नो ठाउँमा तपाईँको सेक्रिफाइस छ।
त्यसो भए
अब अहिले आएर तपाईँको के हो भनेदेखि राज संस्थाको प्रतिनिधित्व गर्ने तत्कालीन अवस्थामा हटाउने बेलासम्म राजा ज्ञानेन्द्र भएको हुनाले अहिले राष्ट्र, मुलुक, जनता र तपाईँको राज्यको विभिन्न पक्षहरूमा अब सङ्कट आयो।
सङ्कट आयो।
त्यो सङ्कटलाई तपाईँको निरूपण गर्न राजनीतिक दलहरू फेलियर भए र त्यो अभिभावकीय रूपमा के हो भनेदेखि अब राज संस्था चाहिन्छ भनेर यो नेपाली जनताको माग हो, नेपाली माटोको माग हो। कुनै के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादीको मात्रै यो माग होइन।
नेताजी, म तपाईँतिर जान चाहेँ, दीपक सर तपाईँतिर जान चाहेँ। अहिले अस्ति भर्खर प्रधानमन्त्री तथा प्रधानमन्त्री कार्यालयको रिपोर्टले पनि के देखाएको छ भन्दाखेरि कार्य सम्पादनमा वर्तमान सरकार धेरै चुकेको, प्रधानमन्त्रीकै 28 मात्रै अङ्क आएको छ, 28 पोइन्ट चान्चुन अङ्क आएको छ। यसरी हेर्दाखेरि आज भइरहेका यत्रो बलिदान गरेर लिएर आएका यी राजनीतिक दलहरूले शासन गरिरहेको यो व्यवस्थामा आज यी राजनीतिक दलहरू असक्षम भइसकेपछि राजतन्त्रको आवश्यकता परेको हुनाले राजतन्त्र आउनु खोजेको भन्ने उहाँको तर्क छ। त्यो स्थितिमा पुगिसकेको हो,
म त्योभन्दा अगाडि अलिकति पृथ्वीनारायण शाहको विषयमा जान चाहेँ। आज मुलुकमा पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा साथ दिनु भएन, उहाँले अभियानको अभियन्ताको रूपमा हुन्न थिएन भनेर आज अस्वीकार गरेको छ र कसैले? त्यो त छैन। अनि यसमा किन बहस गर्नु पर्यो? हामीले मानेकै छौँ। एउटा कालखण्डमा एकीकरणको प्रक्रियालाई सुरुवाती गर्ने खालको काम चाहिँ उहाँले गर्नुभयो।
त्यो ऐतिहासिक आवश्यकता थियो, पुरा गर्नुभयो।
त्यो त्यतिखेरको आवश्यकता अनुसार उहाँले काम गर्नुभयो। त्यो प्रेरणा कहाँबाट पाउनुभयो?
विश्वमा साम्राज्यवादका कुराहरू चलिरहेका थिए, घटनाहरू घटिरहेका थिए।
तत्कालीन जनताबाट पाउनुभयो। त्यो अभियानमा लाग्नका लागि एउटा तत्कालीन समाजले अछुत भनिएको व्यक्तिले सहयोग गरेबाट पृथ्वीनारायण शाहले त्यो अभियान थाल्नुभएको, जसको शालिग गोर्खा दरबारको बाहिर आज 46 सालको आन्दोलनपछि मात्रै स्थापित भएको, शाह राजाहरूले होइन, जसले आँखा खोलिदियो त्यसको शालिग चाहिँ 46 सालको परिवर्तनपछि मात्रै गोर्खामा स्थापना भएको होइन।
240 वर्ष पछाडि मात्रै
एउटा सम्मान जनतालाई के गर्छ यो राजतन्त्रले भन्ने कुरा क्या, जनतालाई कसरी हेर्छ भन्ने कुराकानीमा। दोस्रो राष्ट्रियताको कुराकानीको संरक्षणको कुराकानी आयो। यहाँ अघि नै पनि अलिकति के जाति भयो भनेर भन्दै हुन्थ्यो उहाँले। कीर्तिनिधि विष्ट यो मुलुकको प्रधानमन्त्री हुँदाखेरि हाम्रो देशको राजा को थियो त? यही वंशभित्र थिए होइन, महेन्द्र।
राजा मोहन
नेपालको क्याबिनेटमा को बैठक बस्दाखेरि त पारीबाटै आउँथे, दक्षिणबाट आउँथे।
खोलापारीबाट आएका हुन्,
सगरमाथामा को सिमानासँग जोडेको ठाउँमा त्यो नेपाल र चाइनाको बिचको बोर्डरमा
विवाद हुँदाखेरि
विवाद हुँदा होइन, भारतीय सेनाको चाहिँ सुरक्षा गार्ड बस्थ्यो। यही राजतन्त्र नै होइन, यिनै ज्ञानेन्द्रको अघि उहाँले भनेको वंश होइन, त्यही रगत होइन। नेपालको सिमानामा भारतीय सेनाहरू राख्ने, भारतका मान्छे आएर चाहिँ क्याबिनेट बस्ने, टुलु टुलु हेरेर बस्ने कुन राजतन्त्र हो? मल्लकालीन राजतन्त्र हो, लिच्छवीकालीन राजतन्त्र हो कि महिषपालका कुराकानी हुन्थ्यो कि गोपाल वंशीका हुन्थ्यो?
होइन, तपाईँ आउनुभयो, सुन्नुहोस्, म यसमा तपाईँको थोरै जोडेँ तपाईँको है।
यस कारणले पढ्नुहोस्, एकछिन सुन्नु, जो अहिले पाउनु समय हतार नगर्नु। त्यस कारणले भारतीय सेना राख्ने काम कहाँनिर भयो भनेपछि राष्ट्रको माया कसलाई थियो कसलाई थिएन भनेर यसरी व्याख्या नगरेको राम्रो हुन्छ। यो तथ्यले देखाएको कुराकानी।
होइन, उहाँले के हो भनेदेखि अहिले उहाँको जुन भन्नुभयो नि उहाँले, म तपाईँकै पार्टमा म जाँदैछु होइन, तपाईँलाई सम्झाइदिँदैछु है।
यो पाटो सुन्नुहोस् न, तपाईँका कुरामा एकछिन मलाई सम्झाउनु परेन अहिले, तपाईँ सुन्नुहोस् पहिला, होइन?
सुन्नुहोस्, म तपाईँलाई सम्झाउँदैछु, किनभने त्यो 18वटा तपाईँको सेनाको पोस्ट, त्यो 18वटा सेनाको पोस्ट र भारतीयहरू आएर नेपालको क्याबिनेटमा बस्ने तपाईँको जुन हैसियत त राजा महेन्द्रलाई हटाएको हो नि, राज संस्थालाई हटाएको हो नि तपाईँको,
धैर्यता गर्ने शक्ति छैन, हो यही हो तपाईँको दृष्टिकोण। राजा महेन्द्रले हटाएको होइन, होइन।
उनको क्याबिनेटमा आएर बस्ने भारतका मान्छे
होइन हो।
तपाईँ एउटा भ्रममा एकछिन होइन, कसले जनको जनताका दबाका उनीहरूले गरेका होइनन्।
तर त्यो हटाएको कसले हो? कसले हटायो तपाईँको?
एक दोस्रो कुरो कहानी, सिमानाका सुरक्षा गर्छौँ भन्नुभयो भने उहाँले है शाह वंशका मेरो हात सुङसुङ भन्ने कुराकानी हुन्छ? पृथ्वीनारायण शाहले गरेका खालका कुराकानी र उनका बेलामा गरेका अभियानका राष्ट्रपतिका प्रेमका कुराकानी गरेर उहाँले जे बखान गर्नुभयो, वर्तमान राजाका नाममा या अगाडिका राजाका नाममा बखान जे गाउन खोज्दै हुनुहुन्छ, गीत गाउन खोज्दै हुनुहुन्छ, कालापानी लिपुले आँखा चिम्लेर छोडेको कसले?
अनि ती चिजलाई आज नेपालको हो भनेर लिएर आउने काम कसले गर्यो?
म अन्तिम प्रश्नतिर जान चाहन्छु तपाईँलाई।
यस कारणले गर्दाखेरि यो मुलुकको राष्ट्रको राष्ट्रियताको सवालको संरक्षण र सम्वर्धन गर्ने खालको कुराको अगुवाई नेपाली जनताले गरेका छन् र त्यो नेपाली जनताको नेतृत्व आजका राजनीतिक दलले गर्छ।
म तपाईँलाई अनि अघि प्रश्न जान चाहेँ, आजका राजनीतिक दलहरू असफल भइसकेपछि कोमामा पुगेका राजा किन बरबराइरहेका छन्?
ठिक छ, म दोस्रो प्रश्नमा आएँ। ठिक छ, एकछिन म तपाईँलाई दोस्रो प्रश्नमा तपाईँलाई राखेको म जान चाहन्छु। मुलुकको परिवर्तनको सिलसिलाका कुराकानी गरिरहँदाखेरि मुलुकमा केही भएन, अस्थिरता भयो भन्ने खालको कुराकानी गरिराख्दा जे भएको छ, यस कारणले आयो। हिजो राजाका विरुद्धमा कसैले प्रश्न उठाउँदाखेरि जेल जानु पर्थ्यो, मृत्युवरण गर्नु पर्थ्यो। आज यसबारेमा आफ्ना अभिव्यक्ति दिए बापत श्रीमान ज्ञानेन्द्रले जेल जानु परेछ, तर यही ज्ञान होइन होइन होइन, आन्दोलनको सम्भावना भएर होइन,
नसकेर हो कि राजनीतिक दलले नसकेर हो कि राजनीतिक आन्दोलन तुफान आँधीबेरीको सम्भावना भएर हो कि जनता त राजा फर्कनुपर्छ, राजा फर्कनु भन्नुपर्छ भन्ने पक्षमा देखिन्छ।
होइन, यो गलत कुराकानी हो। अहिलेको व्यवस्थामा वाक स्वतन्त्रता छ, आफ्ना विचारका अभिव्यक्ति छ।
कहाँ छ तपाईँहरू सामाजिक सञ्जाल नियन्त्रण विधेयक अध्यादेश अहिले टेबल गर्न खोजिरहनु भएको छ नेताज्यू?
एकछिन ल ठिक छ, म त्यहीँ जान्छु। तपाईँ एकछिनलाई भन्नुहोस्, स्वतन्त्रता छ भन्ने नाममा
तपाईँहरूको अनुकूलताको स्वतन्त्रता चाहिँ स्वतन्त्रता होइन,
ए स्वतन्त्रता कुराकानी होइन होइन, मैले तपाईँकै जान्छु। तपाईँ आज यो टेलिभिजनमा यो लुगा खोलेर उभिन सक्नुहुन्छ? स्वतन्त्रता हो नि, तपाईँको अधिकार हो नि त, मानव अधिकार। नाङ्गे उभिन सक्नुहुन्छ तपाईँ?
त्यो खालको भल्गारिटीको पक्षमा जनता छैन नेताज्यू।
ए होइन, त्यो होइन, एकछिन पर्खनुहोस्, एकछिन पर्खनुहोस्। अपशब्द लेख्न पाइन्छ? सीमा हुँदैन, अनुशासन हुँदैन। हाम्रो संस्कार के हो?
सभ्यताको नै नेताज्यू, यहाँ म तपाईँलाई रोक्न चाहेँ, नेताज्यूलाई मैले रोक्न चाहेँ, मसँग समयको पाबन्दी भएको हुनाले म रोक्न चाहेँ।
तपाईँले बुवाका अगाडि एक रोक्न, मैले पहिला सुन, ठिक छ, होइन तपाईँको एकछिन भन्नु, तपाईँ भन्नु, म तपाईँलाई रोक्छु।
अहिले तपाईँले जुन भन्नुभएको छ,
तपाईँले प्रश्न चाहिँ सुन्नु पऱ्यो नि पुरै।
हजुर
मलाई यति भन्नुहोस्, हामी के भनेर जाने? त्यहाँ लेखिने शब्दहरू के हुन्छन्? सम्मानपूर्वक ढङ्गले सम्मानित ढङ्गका खालका शब्दहरू प्रयोग गर्ने कि अपशब्द प्रयोग गर्ने? यस कारणले समाजलाई नकारात्मक सन्देश दिने खालका गतिविधि गरिनु हुँदैन भनेको।
नेताज्यूलाई मैले हिस्ट्रीमा लान चाहेँ, अहिले तपाईँले बोलेको शब्दमा म जान चाहेँ।
तपाईँले सामाजिक सञ्जाल बन्द गर्न खोजेको
घिउ खाएको बाजेले अहिले हात चाटेर हुन्छ भनेर अहिले तपाईँले ज्ञानेन्द्रको बारेमा तर्क गरिरहनु भएको थियो भने त्यसरी त्यो ज्ञानेन्द्र शाह पूर्व इतिहास बोकेको राजाको बारेमा कटाक्ष गर्दाखेरि चाहिँ अपमानजनक भयो कि भएन त?
होइन। अब उहाँले गरेका हरकत गतिविधिका विषयवस्तुका बारेमा सम्झिनुहोस् न।
अनि यही त
हिजो होइन, हिजो उहाँ रहँदाखेरि उहाँले राज्य शक्ति सञ्चालन गर्दा उहाँ र उहाँका पात्रहरू भनेको उहाँहरूसँग जोडिएको, त्यो वंशसँग जोडिएको, त्यो व्यवस्थासँग जोडिएको ठाउँमा जाँदाखेरि मान्छेलाई थुनिएकै होइन र। आज उहाँले नारा जुलुस गर्दाखेरि प्रहरी लगेर कस्टडीमा राखेको छ, एक दिन राखेको छ भने मलाई भन्नुहोस्।
त्यही त तुफान, आन्दोलनको तुफानको डरले हो कि?
तर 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 नेपाली जनताले यो व्यवस्था बेठिक भयो, तिमीले गलत काम गर्यौ भनेर भन्दाखेरि मान्छे थुनिएका होइनन्।
म नेताजीलाई एउटा प्रश्न म गर्न चाहेँ। नेताज्यू, तपाईँले अहिले जसरी राज संस्थाको बारेमा जुन तरिकाले व्याख्या गर्नुभयो, अहिले वर्तमान रहिरहेका नेताहरूको बारेमा जनताले आलोचनात्मक हिसाबले विभिन्न तर्कहरूले गरेर ल्याउँदै गर्दाखेरि तपाईँलाई सामाजिक सञ्जाल नियन्त्रण विधेयक आवश्यक किन पर्यो?
पाइन्छ। एक तपाईँले सबैभन्दा पहिला के भने यो राष्ट्रका विरुद्ध बोल्न पाइन्छ पाइँदैन?
पाइँदैन। कहाँ बोलेका छन् जनताले? नेताको बारे विरुद्ध मात्रै बोलेको नि त।
एकछिन भन्नु होइन, नेताको होइन, नेताका विरुद्धमा तपाईँले सामाजिक सञ्जालमा लेखेका जुन नेपाली समाजमा बोल्दाखेरि छोराले आमा अगाडि बोल्न मिल्दैन, दाजु या बहिनीले दिदी र बहिनी अगाडि बोल्न नमिल्ने शब्द हुन्छन्, यस्ता शब्द लेखेका कुरालाई के भन्नुहुन्छ?
यो नेपाल भूमि कहीँ गाभ्ने कुरा त आएको छैन सामाजिक सञ्जालमा।
यसलाई सामाजिक सञ्जाललाई बेठिक भएन यो। एक दोस्रो कुरो का नि, हाम्रो देशभित्र के संरचना रहने भनेको त हामीले निर्धारण गर्ने हो नि त, अर्कोले निर्धारण गरिदिने हो र होइन नि। यस कारणले गर्दाखेरि चाहिँ यो सामाजिक सञ्जालका विषयवस्तु भनेका गलत कुराहरू जानु भएन भनेको, विरोध गर्नु भएन भनेको होइन, समाजलाई अपसंस्कृतितर्फ लानु भएन भन्ने कुराकानी हो। यो चिज गर्नु हुँदैन। त्यस कारणले तपाईँहरूले नि के बुझ्नु पऱ्यो भने चाहिँ तथ्यमा रहेर बोल्ने कुराकानी हो, गलत चिजमा जानु भएन। कुरो यो
वर्तमान राजनीतिक दलहरू असक्षम भइसकेपछि तपाईँहरूलाई खेल्ने ठाउँ बनेको हो।
त्योभन्दा पनि म के हो भने सरले है कतिपय कुराहरू यो सामाजिक सञ्जालमा तपाईँको हाइपोथेटिकल कुराहरू गर्नु हुँदैन। है सरले भनेको कुराहरूमा म थोरै जान्छु।
हामी एकदम पाबन्दी एकदम छोटो छ, एकै शब्दमा सक्नु, एकै वाक्यमा सक्नुहुन्छ।
त्यो होइन, सुन्नु सुन्नु, म एक शब्दमा टुङ्गाएँ तपाईँको। 2007 सालपछि तपाईँको राजा जनता र राजनीतिक दल बिच तपाईँको कङ्ग्रेस बिचको सहमतिमा के हो भनेदेखि नेपालमा मन्त्री होइन मैले भन्न खोजेँ तपाईँको म भारतीय के हो भनेदेखि प्रतिनिधि क्याबिनेटमा आउने गरे हो।
एउटा शक्ति छैन भनिसक्नु उहाँले, त्यो विषय प्रसङ्ग पछाडि भयो।
सुन्नु सुन्नु, म टुङ्गाएँ।
अहिले तपाईँहरू यसरी मौलाउन खोजिरहनु भएको किन छ?
उहाँले त्यो होइन त्यति बेला के हो भने म टुङ्गाएँ। राजा महेन्द्रले ती 18वटा पोस्टलाई तपाईँको हटाउनु भएको हो, राजाले स्थापित गरे होइन हो।
विषय अघि नै आइसक्यो नेताजी। म तपाईँलाई वर्तमान राजा ज्ञानेन्द्र अहिले यसरी किन चाहिँ बोल्नका निम्ति वर्तमान राजनीतिक शक्तिहरूले वातावरण बनाएको कारणले हो?
मैले उहाँले भनेको त्यो हो त्यो पक्का हो। तपाईँको राज्य असफलतातिर गयो, राजनीतिक दलहरू तपाईँको असफल भए, राज्य
त्यसो भए यो राजा ज्ञानेन्द्रसँग के अचुक हतियार छ यो लोकतान्त्रिक व्यवस्थाभन्दा माथि लान सक्ने कुरा?
छ छ छ तपाईँको सबभन्दा ठुलो कुरा तपाईँको राष्ट्रियता हो। राष्ट्रियतापछि तपाईँको राजनीतिक दलहरू हुन् र है होइन राष्ट्रियता भनेको देश, तपाईँको यो बिल्डिङ होइन, यो बिल्डिङ होइन, यो बिल्डिङ छैन भनेदेखि तपाईँले कहाँ गएर इन्टरभ्यू लिनुहुन्छ?
खाली पेटमा के को राष्ट्रियता हुन्छ नेताज्यू? लुगा लाउन बाँकी थिएन जनताले, इन्डस्ट्रियलाइजेसन थिएन, केही पनि थिएन।
पहिला देश त बचाउँ न है।
पहिले भुँडी पेट भर्नु पर्यो।
अहिले त यी राजनीतिक दलहरूले अब संसारको शक्तिशाली राष्ट्र तपाईँको के हो भने अमेरिकाबाट जुन के अरे युएस एड मार्फत तपाईँको यो सङ्घीयता र धर्मको बारेमा तपाईँको अरबौँ रुपियाँको कुराहरू तपाईँको आयो, यो त के हो भने अपचलन गर्ने त के हो भनेदेखि यिनै राजनीतिक दलहरू हुन् नि। र नेपाली जनतालाई गुमराहमा राख्ने, तपाईँको हुने नहुने तपाईँको एमसिसी बिआरआईदेखि लिएर दोस्रो तेस्रो राष्ट्रहरूसित तपाईँको राष्ट्रघाती तपाईँको सन्धि सम्झौताहरू गर्ने, त्यो देशको पावरलाई ल्याएर तपाईँको नेपालमा के अरे भित्राउन खोज्ने र नेपाली जनतालाई तपाईँको गुमराह राखेर राज्य सत्ता सञ्चालन गर्ने जुन एउटा राजनीतिक दलहरूको के हो भनेदेखि असक्षमता छ, यो सम्पूर्ण नेपाली जनताले बुझिसकेका छन्।
म दीपक सरलाई एउटै अन्तिम प्रश्न एउटै वाक्यमा उत्तर दिनु होला।
र
अहिले पछिल्लो पटक डोनाल्ड ट्रम्पले एउटा कुरा बोल्नुभयो, 20 मिलियन डलर चाहिँ हामीले सङ्घीयता कार्यान्वयनका निम्ति खर्च गरेको भनेर डोनाल्ड ट्रम्पले बोल्नुभयो। यस्तो स्थिति हेर्दै गर्दा नेताको बलभाउमा यहाँ लोकतन्त्र आयो या बाहिरी शक्तिबाट आयो भन्ने कुरा शङ्का गर्ने ठाउँ छ कि छैन?
पञ्चायती व्यवस्था रहँदाखेरि यो मुलुकले विदेशी एड लिएको देखिँदैन, लिएको थियो। त्यो के का लागि लियो?
क्याबिनेटमै सेना थियो,
त्यो के का लागि लियो? त्यस कारणले नेपालको काम गर्ने सिलसिलामा यहाँका प्रशासनिक काम भन्नुहोस्, चाहे विकास निर्माणका काम भन्नुहोस्, यसका समय पारदर्शी ढङ्गले वैदेशिक सहायता नेपालले लिएको छ। त्यो अहिलेको सरकारले मात्र पनि लिएको छ, हिजोका सरकारले लिएको थियो, भोलिका सरकारले लिन्छ। हामी सक्षम भएका दिन अर्कालाई पनि दिन्छौँ। त्यो लिएको चिज चाहिँ पारदर्शी चाहिँ हुनु पऱ्यो, त्यहाँ आर्थिक अनियमितता हुनु भएन। यदि आर्थिक अनियमितता यदि कसैले गरेको छ भने त्यो छानबिन गरेर गर्नेमाथि कारवाही गर्नु पर्यो। कुरो यति मात्र हो।
राजा फर्किँदै फर्किँदैन त्यसमा। अब
मैले आजसम्म मरेको मान्छे त्यो पशुभित्र फर्केर आएको सुनेको छुइनँ।
हस्, हामी कार्यक्रमको अन्त्यमा उपस्थित भएका छौँ। 2007 सालको क्रान्ति पछाडि राजासँग सम्झौता गरेर विभिन्न समयमा विभिन्न संविधानहरू जारी भए, तर राज संस्थाले आफैले निम्ताएको अगतिलो बाटो अथवा विपरीत बाटोले गर्दाखेरि राज संस्थाले आफ्नो अवसानको दिशातिर लान पर्ने र जानुपर्ने बाध्यतात्मक स्थिति आयो भन्ने विश्लेषणसहित आजको खुला बहसको कार्यक्रममा आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा वक्ता दुवैलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी पनि खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।